5 बजेको छ।
10 बजेदेखि बेलुकाको 5 बजीसम्म।
बाटो हजुर, अगाडिको गयो क्या?
आउन अब 10 मिनट।
अनि त्यो पुल भेटिन्छ।
बाटो भेटिन्छ अर्को? यस्तै भइदिए त भइहाल्छ नि बाटो।
अन्त
अलिअलि लाउनु पर्ने रहेछ क्या यो डिस्क ब्रेक। मैले अघि झ्यापै लगाइदिएँ अनि कट्याक्क गरेको। त्यो कबाडीहरूले अपडेट साह्रै गरेको जस्तो हामीले चाहिँ त्यहाँ भन्नु पऱ्यो। अब हाम्रो भिडियोमा चाहिँ 9 बजीदेखि 12 बजीसम्म मात्र खुल्ला हुँदो रहेछ, पुरानो भिडियोहरूमा नहेर्नु होला भनेर ढ्याक्क भनिदिनु पर्छ।
अनि
ओए ओए
मेन हाइवे बिग्रेको कारण हामी चाहिँ माथिको बाटोतर्फ लाग्यौँ, माल्टा गाउँ हुँदै।
तलको बाटो चाहिँ होइन, यहाँबाट माथिको बाटो।
माल्टा आयो माल्टा। यो चाहिँ जङ्गलबाट काँक्रे निकालेको जस्तै क्या बाटो,
यता पहिरो गएको।
यस्तै यस्तै थियो। तर यो चाहिँ पुरा उकालो छ, त्यहाँ चाहिँ सम्म थियो।
खै यो त मुस्ताङभन्दा खतरा बाटो। तिनीहरू त मुनितिर गयो त्यो बाइकवालाहरू त।
लटरम्बेश्वर जाने यही हो, धुलो हान्नु पर्छ क्या। बाइक चाहिँ पुरै अलिकति यो बाटो नि पिच गरे त है, कडक हुन्छ कडक।
अँ
पिच भन्दा नि ढलान गरे। अब पुरै अफ रोड। सक्दो गाइस सक्दो जबरजस्ती। यहाँ बाटो ल
बाफ्रे।
तिमीले भनेको थियो नि अघि नै टावर हेर। ए प्रभु,
बाफ्रे।
अब यहाँबाट चाहिँ सोध्नु भनेको थियो है। पौवा सौवा, अब पौवा आयो पौवा। कहाँनिरबाट हो जाने? लटरम्बेश्वर जाने कताबाट हो?
माल्टा
माल्टा, माल्टा आयो ल। अघि त पौवा रहेछ पौवा, अहिले माल्टा।
के हो के के हो यहाँ ठाउँको न।
युरोप जानै पर्दैन, युरोप जानै पर्दैन गाइजहरू।
नेपालमै छ युरोप, माल्टा आयो अब। अघिसम्म पौवा रे माल्टा। बाटो बन्द छ है। हामी टुप्पोबाट सिधै तल झरेको।
एकदम खाली छ। मकै खेती छ यहाँ त, केरा।
माल्टा आयो, माल्टा।
माल्टामा नि जान्छ।
माल्टा मुनि यात्रा छ। गाइस, त्यो युट्युबहरूको चाहिँ नहेर्नु होला, यस्तो झुटो बोल्दो रहेछ तिनीहरूले। झुटो त के भन्नु, तिनीहरू धेरै अगाडि होला, अहिले त लेटेस्ट भइसक्यो। माल्टा आयो। हामी त बस्ती बस्ती गल्ली गल्ली छिरेर कहाँ आयो आयो, अहिले माल्टा आयो अरे। युरोप आयो भनौँ न, माल्टा अरे। माल्टा आयो बाजे, माल्टा। माल्टा हो। अब हामी त्यो लटरम्बेश्वर महादेव जाने कताबाट हो?
लटरम्बेश्वर महादेव।
हजुर।
त्यहाँबाट सिधै जाने।
हजुर।
त्यहाँबाट यता जाने।
हामी काठमाडौँ। अझै डाँडा।
उयो लटरम्बे हो।
कुन हो?
उयो।
यो?
उयो।
अनि पुग्ने चाहिँ टुप्पोमा उता हो, पल्लो डाँडा कि यही हो?
यताबाट घुमेर आउनु मिल्छ।
त्यो बाटो बिग्रिएको छ अरे।
कहाँ बिग्रिन्छ? मान्छे हिँडिरहेको छ।
होइन होइन, त्यो मेन बाटो चाहिँ बिग्रिएको छ अरे हो। अँ हस्।
ल ल।
ललितपुरमा छ। हामी कमेडिङ नि।
स्वास्थ्य चौकी।
आज बुद्ध जयन्ती भएर आज बिदा, सबै बिदा। माल्टा अरे ल, देख्यो होइन?
एकदम अफरोडिङ, पुरै अफरोड छ।
मकै बारी, मकै बारी, ल है, ल है।
बाटो कठिनाइ भए पनि हामी आफ्नो गन्तव्यतिर लागिराख्यौँ।
माटोको गन्ध, स्मेल सुँघौँ, कस्तो मिठो ल आमा।
फुच्चेहरूले त।
है गाइज, फाइनल्ली यही पुल देखा जस्तो लागेको थियो होइन तिमीहरूले? टेन्सन अरे। काठमाडौँ
ललितपुर र मकवानपुरको बोर्डर यो चाहिँ।
होइन त?
रोडवारी ललितपुर हो भने पारी चाहिँ मकवानपुर।
यो मान्छेलाई सोध।
घर आयो, घर आयो।
अर्को नि आउँदो रहेछ बोलेर त।
है, त्यो महादेव जाने मन्दिर जाने कताबाट? लटरम्बेश्वर यही बाटो हो अब।
मुनि के थियो अनिल सर? ब्यागको।
किन, केही छैन।
बाफ्रे। गहिरो छ है यो।
इन्टाइसर कसरी ल्यायो यार यो बाटो?
हजुर?
इन्टाइसर कसरी ल्यायो? भर्खरको इन्टाइसर हो कि?
हो। त्यो झन् पुड्को ब्याग छ। ल। बाफ्रे।
उयो बाटो चाहिँ आउनुपर्छ है।
कुन बाटो यो? पुरै कुदाउनु।
यो बाटो चाहिँ आउनुपर्ने रहेछ।
ए होइन, बिग्राएर रहेछ यो बाटो। यही रहेछ बाटो। रिभर क्रसिङ गरियो।
अरे त्यहीँबाट त हो नि बाबु, ल हामी आएको पुरै होस् ल, त्यहीँ छ तलबाट यहाँ आउनलाई 1 घन्टा लाग्यो, त्यहीँ छ है। गाइज त्यहाँ पानी पाउँदैन भनेको थियो, अहिले त होटेल सोटेल खोलेर पानी सानी सबै राख्ने छ, विशेष गरी चटपटे पानीपुरी सबै छ। र खुसीको कुरा त्यो चाहिँ बाइक राखेकोबाट यहाँसम्म आउन त ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ। बनाइदिउँ न यहाँनिर पनि आयो। ए त्यो चाहिँ उसको बनाउनु सेकेन्डको बनायो ल्यान्डस्केप ठाडो
करिब 1 घन्टा जति हामी हिँडेपछि लतरम्बेश्वर महादेवको मन्दिर पुग्यौँ।
पुरै बजाइदिनु ल दाइ फेरि। अँ बजाइदिनु। ए यहाँ लटराजेश्वर महादेवमा पुरा टङ्क बुद्ध जयन्तीको दिनमा
फर्किएपछि स्याङताङ बाजेको खाना चाहिँ खान नबिर्सिनु होला, एकदमै निकै मिठो र अर्ग्यानिक थियो।
महादेव जानुभन्दा अगाडि यहाँ आउँदैन भने यहीँ बस्दा नि होमस्टे हो यहाँ, मिठो खाना जे भने त्यही, ट्याक्क घिउ हालेको भात, ट्याक्क बाक्लो दाल, बवाल। यहाँनिर सस्तो भरपर्दो टिकाउ, बाइक नै यहीँ राख्दा हुन्छ। होमस्टे पनि छ यहाँ, सुत्न नि मिल्ने, जे सब फेसिलिटी अल जे पनि छ होइन। हाम्रो यो के होमस्टे अरे बाजे? स्याङदान बाको होमस्टे। ल ट्याक्क सम्पर्क गर्नु पऱ्यो, ट्याक्क युट्युब हेर्ने, कमेन्ट गर्ने, फोन नम्बर लेखेर भनिदिन्छु म, टक्क हुने।